नमस्ते, म आज चिकनको गोला कबाब बनाउन लाग्छु। त्यसलाई चाहिने सामान यो चाट मसला, यो रातो खुर्सानी, यो भुटेर राखेको खुर्सानी, यो गरम मसला, यो जिरा धनियाँको धुलो, यो चाहिँ सौँफ पाउडर र काजुको पाउडर यो, अनि लसुन 2 चम्चा यो पिसेर राखेको छ। यो खुर्सानी पनि 2 चम्चा सानो चम्चाले, यो सानो चम्चाले 2 चम्चा अदुवा। यो बेसन हो, चनाको पिठो, यो ठुलो चम्चाले 2 चम्चा छ, सानो चम्चाले 1 चम्चा कर्न स्टार्च, कर्नफ्लोर, नुन सानो चम्चाले 1 चम्चा, सानो चम्चाको 2 चम्चा यो बटर, यो दही ठुलो चम्चाले 2 चम्चा, तर पानी निथारेको दही हो, आधा कागतीको रस र किमा झन्डै झन्डै 1 किलो जति छ। भुटेर राखेको प्याजलाई तारेको, तेलमा तारेको प्याजलाई मसिनो गरेर पिसेर राखेको छु। अब यो किमामा यो सबै थोक हालेर मिक्सीमा पिस्छु। म यो दुईचोटि गरेर यो पिस्छु म यसमा। यो अलिक सानो छ चपर मेरो। धुलो, यो गरम मसला, यो जिरा धनियाँको धुलो, यो सौँफ पाउडर, यो 2 थरी खुर्सानी र यो चाट मसला, यो सबै एकै ठाउँमा हाल्छु।
पिस्ने।
अब यसलाई लसुन, अदुवा, खुर्सानी सबै एकैचोटि। अब यो भुटेको प्याज पनि, अब यो बेसन, यो कर्न स्टार्च,
कर्नफ्लोर,
फ्लोर, यो चाहिँ दही, पानी निथारेर राखेको दही, अब नुन पनि, अब अलिकति बटर, अब यसमा यो पुदिना र धनियाँ पनि। यो किमालाई सबै पिसेर मसलाहरू हालेर सबै तयार भयो। यसलाई चाहिँ नि आधा घन्टाको लागि म फ्रिजमा राख्दैछु।
यो कबाब बनाउने क्रममा एउटा यो स्टेप आउँछ जसलाई चाहिँ नेपालीमा हामी धुप देखाउने भन्छौँ र हिन्दीमा धुप देना भनिन्छ। यसमा चाहिँ आमासँग यहाँ चारकोल उपलब्ध थिएन, त्यसैले उहाँले गर्न सक्नु भएन। हजुरहरूसँग छ भने चाहिँ प्लिज चारकोल युज गरेर यो स्टेप गर्नुहोस्, यसले चाहिँ स्वादलाई अझै इन्हान्स गर्नेछ। Thank you.
मैले यसरी बनाउन लागेँ, यति जति अन्दाजले लिने, सानो बनाउने कि ठुलो बनाउने, त्यसो अलि लाम्चो लाम्चो टाइपले। अनि यो हातमा यसलाई यो भित्र सिधा यसरी हाल्ने, यसलाई सेप दिने यसरी, यसरी सट्ट फेरि अर्को बनाउने, यस्तो सेप बनाउने, अनि यसरी यो यसमा यसरी घुसाउने, यो यसलाई पनि अलिक थिचेर मजाले राम्रो सेप पार्ने, दुईपट्टिबाट सरक्क यसरी देख्ने, यसरी सबै बनाइसक्ने। मैले यसरी यो बनाउन लागेँ, यसरी स्ट्र हाल्ने, यसरी यो सट्ट झिक्ने अनि यसरी यहाँ राख्ने। मैले यहाँ बनाएर राखिसकेको छु। अब यो तार्न जाँदैछु म।
यसलाई डल्लो बनाएर।
आगोमा मैले अलिअलि मात्रै तेल हालेको छु, 2-4 चम्चा मात्रै। अनि यो सबै बनाएकोलाई बिस्तारै यहाँ छु।
पल्टाउँछु।
3.5 मिनटपछि पल्टाउनु है।
हेरेर, आगो हेरेर, अन्दाज गरेर आफूले यतिमा यो भयो। तेल हालेँ यसमा। यो अघिदेखि तताइराखेको भाँडो हो, यसमा यसरी प्याज छिराएँ। अब यो सबै म यसमा हाल्दैछु। यसको बासना यसमा आओस्। ल, अब यो रेडी भयो। अब सब
यो रेडी भयो।
यो गोला कबाब रेडी भयो। अब यसरी नै यो जेसँग खाए पनि हुन्छ, खास गरेर परम्खाहरूसँग मिठो हुन्छ, खाजामा पनि मिठो हुन्छ, भुजासँग भातसँग भन्दा यस्तै हो। हजुरहरू पनि बनाएर खानु, कमेन्ट गर्नु,